नवलपरासी पूर्व नवलपुर र तनहुँको सीमामा अवस्थित नवलपुर अर्थात नवलपरासी बर्दघाट सुस्ता पूर्वको बुलिङटार गाउँपालिका वडा नम्बर 6 अन्तर्गत पर्ने काली नदी अर्थात कृष्ण गण्डकीले नेपालको मध्यबिन्दुमा निर्माण गरेको आकर्षक घाट हो घुमारी घाट। स्थानीय जनमान्यतामा काली नदी बगेर देवघाट स्थित अन्य नदीहरूसँग मिसिर जाँदै गर्दा घुमारी घाटमा कामधेनु गाईले बाछीलाई दूध खुवाउँदै गरेकोले दाहिनेतर्फ परिक्रमा गर्दा घुमाउरो आकृति बन्न पुगेको जनविश्वास छ। घुमाउरी घाटलाई नवलपुर र तनहुँका विभिन्न डाँडाहरूमा बसेर पनि अवलोकन गर्न सकिन्छ। आफैमा लोभ्याउने ठाउँ अनि कुम्भ भगवती लक्ष्मीको घडा जस्तै आकृति देखिने यो घाट मुक्तिनाथ तो धामबाट बगेर आउने काली नदीले बनाएको घाट मध्येको अति सुन्दर घाट हो। कामधेनु मन्दिरमा चट्टानमा देखिने गाई र बाछीको खुरको डोबमा पूजा गर्ने गरिन्छ। त्यहाँको घाटमा गई नुहाए मात्र पनि स्वर्ग प्राप्ति हुने जनविश्वासमाथि कुठाराघात गर्दै केही मिसनरीहरूको योजना सफल बनाउन स्थानीय पालिकाले नै खुलमखुल्ला सहयोग गर्नु त्यहाँको इतिहास मेटाउने प्रयासमा स्थानीय पालिका नै छ भन्दा अतियुक्ति नहुने स्थानीय वासीहरू बताउँछन्। हामीलाई पनि कुनै कट्टरवाद, जातिवाद वा वर्गवादको ट्याग लगाइदिउँ भन्ने लाग्छ भने त्यो तपाईँको मर्जी, तर कुनै पनि स्थानको वास्तविक पहिचानमाथि नै धावा बोल्न कसैलाई अधिकार पनि नहोला कि। घुमारी घाटबाट कामधेनु गाईको चित्कार।